ल अब हाम्रो यात्रा सुरु भयो र हामी चारजनाको टिम हुन्छौँ है जहिले पनि रिपोर्टिङ गर्दाखेरि। र विशेष चाहिँ अब हामी एज अ रिपोर्टर भएपछि हामी चाहिँ प्रायः चाहिँ हामीलाई कम्प्लेनहरू पनि गर्छ मान्छेले, गाउँठाउँबाट पनि आउँछ, भट्केको बाटोहरू भत्कियो या केही भएको कुरोहरू पनि आउँछ, हामी देखाउँछौँ पनि है। प्रायः हामीले भत्केको कुरोहरू मात्रै देखाउँछौँ, तर बन्नेको चाहिँ हामीले कहिल्यै देखाउँदैन क्या। बाटोहरू बन्नेको, कुनै राम्रो काम भएको कहिले पनि देखाउँदैन। तर अब चाहिँ हामी बन्नेको बाटो देखाउन गइरहेको छौँ हो। र हात्तीसुडे भनेको त ऐतिहासिक हो, यो पहिलोचोटि अलकत्रे हो भन्छ उहाँहरू। र सबभन्दा ठुलो कुरो चाहिँ बाटो बन्नेपछि गाउँवासीहरू खुसी, हर्ष प्रकट गरेको। हामीले पहिला पनि बाटोहरू नहुँदाखेरि बनाएको थियो भने अब बन्नेको बाटो है त्यो पनि हामी देख्नुपर्छ। गाउँप्रति गाउँवासीको रियाक्सन कस्तो हुन्छ, उहाँहरू कति हर्षित हुनुहुन्छ है, यो कुरोहरू पनि हामी देखाउन गइरहेछौँ। र अहिले चाहिँ हामी ओकाइटी र थर्बुको चियाबारीको सिमानामा छौँ। यसरी पिकअपहरू आउँदैछन् हो। यहाँ अलिअलि बिग्रेको रहेछ बाटो, तर यस्तो केही छैन, खैर केही छैन, यतिको त हो। कतिजना त बाटै पुगेको छैन, बाटो नै नपुगेको गाउँहरू छ। तर जे होस् मिरिक महकुमामा जसोतसो बाटोहरू बनिसकेको छ, बनिएको छ है। र आज चाहिँ हामी हात्तीसुडे अथवा आदर्श नगरमा हामी जाँदैछौँ। र अहिले हामी लगभग ओकाइटी छिरिसक्यौँ। अब ओकाइटी चिया बगान आइपुग्यौँ है, यो सिमाना भनौँ थर्बु ओकाइटीको। हल्का पानी पो पर्दै त है। र तपाईँहरू यो बाटो आउनु भएको छ कि छैन, एकदम राम्रो छ। यहाँबाट खड्का गाउँ भएर बिच गाउँ माथिबाट पनि हामी जान सक्छौँ, ओकाइटी फाटक निक्लिन्छ है। यहाँबाट पनि पुरानो बाटो छ एउटा, यहाँबाट पनि छ, तर यो बाटो चाहिँ रिपेयर हुनु बाँकी नै छ। यो पनि हुनेछ, हुन्छ होला है। हामी किनकि हाम्रा जुन सरकारहरूले यहाँका हाम्रो पञ्चायत मेम्बरहरू हुनुहुन्छ, सपन भण्डारीहरू हुनुहुन्छ, उहाँहरूले एकदम लागि परेको छ। हामीलाई विश्वास छ है, उहाँहरूले यो काम यो बाटोको लागि गरेको छ। र ओकाइटीको बाटो चाहिँ पहिला यस्तो थियो, यो बाटो हामी स्कुटीहरू लिएर आउँथ्यौँ, यस्तो डर लाग्थ्यो, यहाँनिर झन् उठाउनु साह्रो पर्थ्यो अप आउँदा, तर अहिले स्मुथ भएको छ। र तपाईँहरूले पनि गाउँवासीहरूले पनि संरक्षण गरौँ है, बाटोहरू पनि स्याहार सुसार गरौँ, हेरचाह गरौँ जस्तो लाग्छ मलाई। र यो चाहिँ ओकाइटीको कुन चाहिँ गाउँ भने कि यो गाउँ चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, नाम चाहिँ अलिक कन्फ्युज। बिच गाउँ भनेको चाहिँ मलाई थाहा छ, मेरो बहिनी त्यहाँनिर बिहा भएको हो है, बिच गाउँ भनेपछि त्यहाँनिर हो, त्यसले गर्दा चाहिँ मलाई थाहा छ। र अहिले जे होस् हामी ओकाइटीको गाउँ सुरु गरौँ, प्रवेश गऱ्यौँ हामी निङ्गाले फाटकपट्टिबाट हामी अहिले आइसकेको छौँ। र ओकाइटी गाउँ र ओकाइटी धेरै नै सुन्दर ठाउँ गाउँ छ। साथै यहाँका स्थानीय मानिसहरू पनि एकदमै राम्रो है, उहाँहरूको खेल सङ्गीत साहित्य प्रेमी भएको, धेरै राम्रो युनिटी भएको पनि हामीले त्यसरी बुझ्छौँ। भित्र त जे भए पनि हामी बाहिर चाहिँ हामीले त्यसरी देखेको छौँ। एकदमै राम्रो छ, एक्टिभ छ यहाँका मानिसहरू है। ठुलो पानी पर्यो। ल कता हात्तीसुडे गएको? कहिले आएको बिहा चाहिँ?
बिहान आएको थियो कि हामी फर्केको।
ए फर्केको, हात्तीसुडे गएको। ए ल बाई बाई। ल यहाँबाट चाहिँ खड्का गाउँहरू जान्छ है। ल साथीहरू भिडियो अब चाहिँ हामी एउटा लेफ्ट जान्छौँ। पानी चाहिँ राम्रै पर्दैछ, पानी पर्दैछ। यहाँबाट लेफ्ट सिधै उयो हो। यो चाहिँ अब हामी नेपालको बोर्डरतर्फ तलको आदर्श नगर अथवा हात्तीसुडेमा जाँदैछौँ है। र पानी चाहिँ ठुलो घनघोर पर्ला जस्तै छ, कालो भएर आयो, बर्खा लागिसक्यो। धन्न यो बाटो चाहिँ तयार भयो। त्यहाँदेखि यो बाटो चाहिँ हात्तीसुडे मात्रै होइन, अर्को हाम्रो जुन ओकाइटी टी स्टेटको जुन फ्याक्ट्री छ तल गुदामधुरा भनेर चिनिन्छ है, गुदामधुरा गाउँ छ, सुन्दर गाउँ छ, त्यो पनि एकदम मेची खोलाकै निकट है, भारत र नेपालको सिमाना भनौँ। यहाँ पनि राम्रो छ, त्यहाँसम्म पनि अलकत्रे भएको छ बाटो, एकदमै राम्रो भएको छ। हिजो अस्ति मात्रै त्यहाँका हाम्रा युवा जमातहरूले चाहिँ यहाँनिर यहाँ कता ढलाइ गरेर बनाएर झन्डै 3-4 दिन चाहिँ उहाँहरूले बन्द गरे, किनकि बाटो राम्रोसँगले सेट होस् भनेर उहाँहरूले निवेदन गरेर हामीले न्युज पनि प्रसारण गरेको थियौँ भने हामी सायद यो हेर्छौँ। यहाँ अलिकति अप्ठ्यारो भएको थियो, यहाँनिर नै होला ढलाइ गरेको चाहिँ, यस यहाँनिर रहेछ है, किनकि यहाँ चाहिँ अप्ठ्यारो थियो, एकदम भताङ्ग भुतुङ भएको थियो। ड्रेनहरू पनि बनाएको रहेछ, पानी काँचले प्लास्टिकले छोपेको रहेछ र एकदम राम्रो भएछ है। यहाँ हो अस्ति जुन बनाएको चाहिँ हाम्रो युवा जमातहरूले, गुदामधुराका युवा, साथै पञ्चायत सदस्य हुनुहुन्छ दिव्या तामाङ हुनुहुन्छ, हाम्रा आरोग्य निछा भाइको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँ त्यहाँको पञ्चायतका सदस्य हुनुहुन्छ र उहाँहरूकै एक पहलमा नै यो कुरो भएको हो। एकदमै राम्रो भएछ यो आफ्नो बाटोलाई वास्ता गरेर है, फेरि फेरि नबनिनु, कहिले बनिनु रिपेयर हुन्छ भन्ने उयो छैन, ठेगान छैन, तर जे होस् उहाँहरू अहिले नै सजग सतर्क भएर चाहिँ उहाँहरूले त्यो ढलाइहरू गर्यो है, एकदमै राम्रो र कम्प्लिट भयो। र अब हामी हेर्नुहोस् त कस्तो राम्रो सिन देख्छ हरियाली चियाबारी। आज बिहान मात्रै मैले अर्को पाटा देखाएको थिएँ भने आज चाहिँ अहिले चाहिँ फेरि हामी नेपाल बोर्डरपट्टिको पाटा देखेर हिँड्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टपाघर। आम्मा गाडी आउँदैछ, यसलाई गाडीलाई यहीँ रोकौँ। गुदामधुराबाट आएको होला यो साइड होइन। ऊ पारिदिएको चाहिँ नेपाल है, नेपाल पर्छ, इलाम जिल्लाकै पर्छ, यो अन्तुहरू सूर्योदय नगरपालिकाहरू पर्छ यो क्षेत्र चाहिँ। र हेर्नुहोस् त कस्तो दामी सिन, आम्मा यति राम्रो हरियाली, साँच्ची नै प्रकृतिको चाहिँ एकदमै उयो भएको नै ठाउँ हो यो है। यहाँ चाहिँ इँटा भट्टा भन्थ्यो है, इँटा भट्टी भन्ने ठाउँ छ यहाँनिर चाहिँ। यो चाहिँ ब्रिटिसहरूले चाहिँ पहिला ब्रिटिसकालीन चाहिँ उहाँहरूले घरहरू बनाउँदा, यो फ्याक्ट्री बनाउँदा चाहिँ इँटाको भट्टी थियो अरे, इँटा बनाउँथ्यो अरे, यहाँकै माटोको चाहिँ इँटा बनाएर चाहिँ अहिले पनि त्यो फ्याक्ट्री छ। 1800 कति सालमा चाहिँ बनिएको इस्ट भन्छ उयो भएको होइन, त्यो फ्याक्ट्री हो। त्यो फ्याक्ट्रीलाई चाहिँ त्यहाँ यहाँनिर चाहिँ इँटा बनाएर ब्रिटिसहरूले निर्माण गरेर चाहिँ फ्याक्ट्री बनाएको भनेर चाहिँ इतिहास छ। यो चाहिँ इँटा भट्टा भन्छ, इँटा भट्टी, इँटा भट्टा भन्छ, इँटा भट्टी भन्ने ठाउँ भनेर चिन्छ यसलाई चाहिँ। यो इँटा भट्टी चाहिँ यहीँकै थियो, भट्टी थियो अरे। र यो भट्टीले चाहिँ यो यता यता जाने चाहिँ गुदामधुरा हो पारी उसमा। अब चाहिँ हामी नयाँ बाटो यहाँदेखि चाहिँ पिच भएको नयाँ बाटोको हामी यात्रा गरिरहेको छौँ। ल त आज फाइनल्ली हामी पनि नयाँ बाटो, पहिला त गाल्डाङ गुडुङ थियो है, अब चाहिँ हामी अलकत्रे बाटो हामी गइरहेको छौँ। के कस्तो बन्नेछ बाटो, अब कमानको भएर बाटो जति छ त्यो सानो नै छ है, ठुलो तर पनि यति हुनु पनि light vehicle, four wheeler, two व्हिलरहरूको लागि चाहिँ एकदमै राम्रो भयो। नभने चाहिँ यति साह्रो उयो भएको थियो। 21औँ शताब्दीमा पनि यी गाउँका ती गाउँका मानिसहरू धेरै दुःख पीडाहरू थियो, विद्यार्थी दुख बिमार हुँदा हरेक कुरोको असुविधाहरू भइरहेको थियो है। र तर अहिले यो बाटो बनेपछि सुविधा भएको होला, हामी गाउँवासीहरूसँग बात मार्नेछौँ। र यो चाहिँ पहिलोचोटि नै जिटिए मार्फतबाट बनिएको बाटो है, योभन्दा पहिला चाहिँ कुनै पनि अलकत्रा थिएन रहेछ क्या। त्यसले गर्दा यहाँनिर हेरौँ नेपाल यसो पारिदिए, आम्मा यति दामी ब्युटी, वाउ कति दामी है। ए सर सुरज सर हुनुहुँदो रहेछ, फर्किँदै रहेछ। र यो बाटो राम्रो भएछ, होस् नयाँमा त राम्रै हुन्छ होस्, र पनि यति बनिनु भनेको ठुलो कुरो हो। ऊ यही हो हात्तीचुडे अथवा आदर्श गाउँ भनेको चाहिँ यहाँ तल मुनिको हो। एकैछिन पहिला त अब स्कुटीमा त साह्रो पर्थ्यो, अलकतै भए त सलल कति पनि टाइम लाग्दैन रहेछ है यति आउनु। यो यहाँ कलभर्ट भनिन्छ होला सायद।
यहाँ अलिक तासेछ, राम्रो भएछ, यस राम्रो भएछ यहाँनिर होइन। यहाँ पो रहेछ ढलाई भएको त। लु ए ल है सेवारो है। यहाँदेखि चाहिँ अहिले बन्द पो होला है। हजुर, ढलाई भएको रहेछ। हामी त भोलि पो सम्झेको थियौँ कि कार्यक्रम।
होइन, उयो इमर्जेन्सी उयो गरेर नि।
ठिकै हो, दिन राम्रो पनि भयो। हान्छु अलिकति ताना ताना पछि म ब्याक
यो बाटो र विशेष चाहिँ यहाँनिर ऐतिहासिक काम चाहिँ के भन्नुहुन्छ भने गाउँवासीले चाहिँ ब्रिटिसकालीनदेखि नै अब अलकत्रे बाटो नदेखेको, तर उहाँहरूको पुस्ताले चाहिँ यो अलकत्रे भएको देख्नु पायो, सपना पुरा भएको पायो है, भएको छ भनेर चाहिँ उहाँहरूले भनेको छ। साथसाथै धेरै कुरो यहाँबाट मिरिक जानुको लागि 15 मिनट लाग्छ है। धेरै लगभग 10-15 घरलाई पनि जिटिएले चाहिँ यो बाटो दिनुभएको छ। उहाँहरू एकदमै खुसी हर्षित भएको छ। र यो सीमान्त क्षेत्र हो, यो नेपाल र भारतको सिमाना हो, यो पारी नेपाल। र यहाँनिर हामी देख्न सक्नुहुन्छ एकदम यो चाहिँ एउटा उयो छ, अझै यहाँबाट पनि बनिएको छ। यो चाहिँ पञ्चायत उयोबाट बनिएको, यो चाहिँ जिटिएबाट बनिएको है। यो चाहिँ यता चाहिँ जिटिए, यता चाहिँ र यता पनि हामी जानेछौँ है त। ल जाउँ त, लु पानी पर्छ होइन, पऱ्यो पनि कि। र अहिले हामी आदर्श नगर हात्तीसुरे भनौँ पुरानो नाम चाहिँ गाउँमा छौँ। यहाँ आयुषजी पनि हामीसँग हुनुहुन्छ। यो ऐतिहासिक कार्य भएको छ भनेर भनिसक्नु भएको छ। र अहिले हामी आयुषजीसँगै छौँ। आयुषजी एकदमै गाउँ यसै स्थानीय गाउँको यहीँ जन्मेको भएको हुनाले उहाँहरूको पनि दायित्व बन्छ भने यहाँका युवा जमत आयुषजीसँगै लागि परिराख्नु भएको छ। आज मात्रै ढलाई, आज मात्रै अन्तिम फाइनल है यो ढलाई चाहिँ तपाईँको।
यो ढलाई फाइनल अन्त हुँदैछ यो कचराहरू।
हजुर, यो बाटो चाहिँ यो अब यहाँसम्म त भयो जिटिएको अघि यहाँसम्म चाहिँ होइन, यो चाहिँ पञ्चायतबाट बन्ने, ब्लकबाट बनेको है यो
हजुर हजुर हजुर। यो ब्लकको हजुर, यो यसको लागत राशि 24 लाखको थियो, यो तेर्सो रोड चाहिँ।
तेर्सो है।
हजुर हजुर।
कस्तो गुणस्तरीय बनेको छ, कस्तो लाग्छ?
यो अहिलेसम्म चाहिँ हजुर गुणस्तरीय नै छ।
कलपटहरू पनि बनेको
यो बनेको एक वर्ष अलिक बेसी भयो, 15 महिना 16 महिनापछि, र पनि कहीँ केही डिस्प्युटहरू फुटेको टुटेको देखेको छैन, राम्रै छ।
बेसी भइसक्यो है छैन? अच्छा, आफ्नो गाउँमा बाटोहरू या विकास कुनै पनि हाम्रो विभागबाट या सरकारबाट आउँछ भने अब गाउँवासीको चाहिँ के कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर
तपाईँहरू स्वयं अहिले खट्नु भएको छ, मिस्त्रीहरू जति पनि काम गर्ने छ तपाईँहरू पनि देखरेख गरेर उहाँहरूले पनि तपाईँलाई हात बढाएको पनि हामीले देखिसकेको छौँ होइन।
हजुर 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 हजुर
कस्तो चाहिँ सुझाउ दिन चाहनुहुन्छ? कतिवटा त अब ठाउँहरूमा मान्छेहरूले ए अब कन्ट्र्याक्टरले गर्छ भन्छ, त्यतिकै हेर्दैन नि त गाउँवासीले।
हजुर हजुर हजुर।
तपाईँहरूको चाहिँ कस्तो भूमिका रह्यो यो बाटो निर्माण?
यसो हो, अब के भने हुन त मेरो साइडबाट अब सबैलाई म त्यो अब भन्नु सक्दिनँ एउटा हो, तर मलाई चाहिँ के लाग्छ भनेपछि अब हामी यस्तै अब अलिकति सानो गाउँ पछौटे गाउँमा जन्मेको कारणले मैले फिल चाहिँ के गरेँ भन्दाखेरि एउटा दायित्व चाहिँ अब हामीलाई बन्छ बन्छ युवाहरू भएपछि है, आफ्नो रोजमर्राको जिन्दगी त छँदैछ, तर त्यसलाई पनि नहेरेर एउटा गाउँठाउँलाई पनि एउटा सम्हाल्ने, एउटा है उयो गर्ने र गाउँमा आएको जुन चाहिँ प्रोजेक्टहरूलाई अब पनि मजाले अब साथ दियो भने सरकारी उयोहरूलाई त्यो हाम्रै प्रपर्टी हो नि त, हाम्रै सम्पत्ति हो, हामीलाई नै छुट्याएको हो होइन, हाम्रै नागरिकहरूलाई भनेर।
हजुर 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 छँदैछ। हजुर हो त, हजुर हजुर
अनि त्यही कारण चाहिँ हामीले उहाँहरूलाई साथ दिनुपर्छ, गभर्मेन्टलाई पनि, अब सबै निकायहरूलाई है।
हजुर हजुर।
र त्यस्तो लाग्छ म चाहिँ, यसलाई चाहिँ अब दिनुपर्छ युवाहरूले।
किनकि मिस्त्रीहरू हुन्छ, उनीहरूको मात्रै भरोसा पर्नु पनि भएन।
हजुर हजुर, हामीले निगरानी गर्नुपर्छ हो।
कस्तो बनिरहेछ, गुणस्तरीय बनेको छ कि छैन, अब मरमसलाहरू सही भएको छ कि छैन है,
हजुर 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 हजुर, त्यो चेक जाँच पनि गर्नुपर्छ हो, गर्नुपर्छ त्यस्तो लाग्छ हौ मलाई चाहिँ सर।
गर्नुपर्छ। हजुर हजुर, होइन ठिकै पनि हो, किनकि पछि दिएर फेरि हामी गुनासो गर्छौँ होइन।
हजुर हजुर
अब यसरी बनिरहेको कुरोमा हामी पनि गाउँवासी आफू स्वयं नै हामी पनि सतर्क रहनु पऱ्यो, सहकार्य पनि गर्नु पऱ्यो।
हजुर हजुर, गर्नु पनि पऱ्यो, आफ्नै गाउँ हो, अब सरकारले त राशि मात्रै छुट्याइदिने हो।
हजुर हजुर, साफसफाइ सनाकसुनी पनि देखियो।
हजुर हजुर।
यो चाहिँ देखेँ, यो चाहिँ के हो? यो चाहिँ यो
यो तपाईँको यो सेक्रेसन हाउस भन्छ, यो हाम्रो पञ्चायत यो स्तरको अब यो एसबिएम यहाँनिर छ, तपाईँले बोर्ड पनि देख्नुहुन्छ।
हजुर, यो चाहिँ गार्बेजहरू राख्ने हो कि के?
यो गार्बेजहरूको व्यवस्थापनको लागि चाहिँ यो हाम्रो गाउँमा बनाइदिएको छ र उपयोग हुँदैछ।
हजुर, अहिले छ, उपयोगमा छ यो जुन अहिले गार्बेजहरू छ, बोराहरू पनि
हजुर हजुर, त्यहाँ बोराहरू पनि छ, अब उपयोग बिस्तारै सञ्चालन हुँदैछ भनौँ न।
ए आउँदैछ भनेपछि राम्रै हो नि त। गाउँ ठाउँमा पनि फोहोर मैलाहरू व्यवस्थापन गर्ने एउटा प्रबन्ध रहेछ नि त यहाँनिर।
हजुर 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 हजुर। अहिले आउँदाखेरि
यहाँदेखि चाहिँ पारि नेपाल परिहाल्यो।
हजुर हजुर, त्यसलाई पनि लिइराख्नुहोस् न।
हजुर, यहाँबाट चाहिँ नेपाल तर्नुको लागि चाहिँ के पुल सुल फल्के सड्के छ
त्यो फड्के, हजुर फड्के उयो छ।
कति? यहाँबाट चाहिँ खोला पुग्नु मेची खोला
खोला पुग्नु यहाँनिर तपाईँको 3-4 मिनट लाग्छ। उहीँ यहीँ जस्ट यहीँ हो, 4 मिनट फुत्रुकै तल।
यहीँ त हो है। अहिले पानी रह्यो भने त हामी एकखेप चाहिँ त्यो सम्भावनाहरू क्या देख्नु पाए चाहिँ हुन्थ्यो।
हजुर हजुर हजुर, यो हाम्रो अन्तिम घर हो।
घर यहाँ चाहिँ लास्ट रहेछ है, गाडी साडी रोकेर बाइक साइक पनि आइसकेको रहेछ, गाडी साडी पनि किनिसकेको छ क्या हो है।
यहाँ स्टपेज लास्ट आउनु। हजुर हजुर, यहाँ हजुर।
भनेपछि यहाँबाट लोकल खेप्दा हुन्छ मिरिकहरू छ अहिले,
मेरो खेप्दैछ पनि तपाईँको होला, भाइहरूले खेप्दैछ जस्तो लाग्यो।
भेन सेन आइसक्यो।
हजुर हजुर,
ल राम्रो भएछ। ए यतै मेची खोला पुल जाने चाहिँ यताबाट जानुपर्छ।
ए यताबाट हजुर, यताबाट
ए यहाँबाट म ती त रहेछ।
सानोबाट गोरेटो, सानोबाट गोरेटो छ।
हजुर, ए ल यहाँबाट सटक्क भएर चाहिँ त्यहाँ पारेर नेपाल पुगिहाल्यो। ल राम्रो भयो।
लास्ट चाहिँ अब यही भयो तपाईँ।
ल दर्शक पनि अहिले हेर्नुभयो होला है, हामीले नेपालको एकदम बोर्डर सिमानामा आइसकेको छौँ र यहीँसम्म बाटो बनेको छ र आदर्श नगर अथवा हात्तीसुडेको अन्तिम घर चाहिँ यो हो। र यहाँबाट चाहिँ अहिले जानकारी पाए हुन्छ त मेची खोला यहाँ छ, नेपाल पारी हो। र हामीलाई चाहिँ 5 मिनट पनि नलाग्दो रहेछ, 3-4 मिनटमै हामी यहाँ खोला पुगेर पुग्दो रहेछौँ है। र धेरै सम्भावनाहरू छ, सीमान्त क्षेत्र हो यो, लगभग 10-15वटा घर भएको ठाउँमा है अलकत्रे बाटो आउनु पनि एकदम राम्रो हो। र त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई पनि यो भन्न चाहन्छु, तपाईँहरू आउनुहोस् होला है, यहाँनिर घुम्नु आउनुहोस्। अब अलकत्रे भयो, निर्धक्क स्कुटी बाइकहरूमा आउनुहोस्। ल धन्यवाद। र आजको भिडियो यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँला।